आज मेरो लागि एउटा राम्रै कामको कुरा छ, त्यो कारणले गर्दा चाहिँ हामी बाहिर जान लाग्यो। कस्तो दामी देखेको छ हेर्नु नि आम्बोमा। मेन काम भनेको चाहिँ खासमा कपडा किन्न जाउँ कि भन्ने विचारले जान लाग्यो मैले। यस्तो एकदम ब्याक टु ब्याक बढी बोल्छस्, ठुलो कुरा गर्छस्, खान्छस् नि फेरि।
गर्छु। खाए खानु।
यस्तो ह्यान्डसम देखिरहेको छ कि मा कसम, तिमीलाई भने होइन हो, मलाई त्यहाँ ऐनामा हेरेर भनिरहेको छु क्या। तिमी साँच्ची लाउनु चाहिँ लगाएको, किन लगाएको तिमी?
के लाने नि?
कसले तिर्छ पैसा? मैले यो टी सर्ट लिएँ नि होइन, यो टी सर्टहरू चेक गरेको, सेम टी सर्ट झिक्नु दाइ भनेर ऊ पनि त्यहाँ चेक गर्दैछ।
हो, किनिदिने होइन।
यसपालि चाहिँ यस्तो यस्तोवाला बक्सवाला प्यान्ट हेरेको। हाम्रो कपडा किन्ने काम चाहिँ टोटली सकिसक्यो, किनेँ मैले, तर मैले मात्र होइन, यसपालि साथीलाई पनि किनिदिनु पर्ने हो। आज कहाँ जाने अब?
अब त्यहाँ जानै पर्यो नि।
ए बालेन, हामीलाई त्यो दाइले त्यहाँनिर 800-900मा दिने टी सर्ट होइन, सेम टी सर्ट त्यो जस्तो पनि राम्रो लाग्दैन, 1600। दुईजना साथी साथी सेम ड्रेसमा होइन, मान्छेहरूलाई हेर्दाखेरि पनि दङ पर्छ क्या। कोटेश्वर नजिकै भएको महादेव स्थानमा चाहिँ हामी आइसक्यौँ।
Big fan.
Thank you.
Subscriber.
आम्बो, नाम के हो?
मेरो नाम रोहन दाइ।
रोहन। उसको ल सब्सक्राइब गर है।
मेरो नाम सङ्गीत।
ल देखाउँछु जस्तो लाग्यो होला, म देखाउँदिनँ हो, म किन देखाउने अरू मान्छेलाई। आम्मामा, म मेरो क्यामेरा मलाई देखाइरहेको थिएँ, केटीहरू लजाएर म मुख छोपेर हिँड्छ। साथी के भएको? आम्बो, साथीको इन्ट्री त आम्बो। के हुँदैछ भान्जा भान्जीहरू? छोराले आज एउटा गिफ्ट हानिदिएको मैले।
हेलो।
लाएर हो ए साथी भन्नु थाल्यो, एउटा गिफ्ट हानिदिएको। 5000 हालेको, 5000 सक्यो थाहा भएन। हेलो एन्ड नमस्ते गाइस, it's me Salin Chhetri Yogma lover. अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर। I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम बबालै छु। अनि आजको ब्लग चाहिँ मेरो साथीको घरबाट स्टार्ट हुँदैछ। जस्ट अहिले चाहिँ म छतमा छु, नुहाएर छतमा आएको है, फेरि चिटिक्क परेर नुहाएर आनन्दले होइन कपाल सुकाउनको लागि चाहिँ खासमा म छतमा आएको। अनि मेरो अङ्कित साथी चाहिँ तल नुहाउँदैछ। अनि के भएको थियो भने जस्ट म काठमाडौँ आएको अस्ति हो, हिजो एक दिन चाहिँ मैले भिडियोहरू बनाउन पाइनँ। हिजो चाहिँ हल्का केही यसो लफडाको कामहरू भएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन पाइनँ, दिनभरि बिजी बिजी भएर। सो आज भिडियो स्टार्ट गर्दैछु। अब भिडियो स्टार्ट गर्नु पऱ्यो नि त, अब गाउँबाट आउँदाखेरि जुत्ती भएर आइरहेको थिएँ, सो फ्रेस भएँ अस्ति पनि, आज पनि नुहाएर चिटिक्क परेर लाइक हुन्छ नि, यो मौसम पनि आज त्यस्तै छ, म पनि त्यस्तै छु। अनि साथी नुहाएर चाहिँ अब निस्किन्छ, त्यस पछाडि चाहिँ हामी आज त बाहिरतिर निस्किनु पर्ने हुन्छ। मनिषहरू अर्चिताहरू चाहिँ जाँदैन, जस्ट अङ्कित र मेरो काम छ होइन। आज मेरो लागि एउटा राम्रै कामको कुरा छ, त्यो कारणले गर्दा चाहिँ हामी बाहिर जान लाग्यो। अनि आजको दिन यस्तो उज्यालो छ कि लाइक हिजो चाहिँ हल्का हल्का पानी पनि पऱ्यो, अनि त्यस पछाडि हावाहुरी लागेर चाहिँ यो हुन्छ नि होइन, यो वातावरण क्लियर भएर होला कस्तो दामी देखेको छ हेर्नु नि आम्बोमा पुरै क्या होइन, पुरै कस्तो त्यो हुन्छ नि लाइक हाम्रो गाउँमा भएको भए त अब गाउँबाट पाहाड देखिन्छ नि त, हाम्रो गाउँ भएको भए पारीको घरहरू मजाले देखिने, तुवालोहरू हट्ने टाइपको हुन्छ भने यहाँबाट पनि आजको मौसम चाहिँ लाइक होइन त्यस्तै भएको छ कि कस्तो दामी भएको छ आम्बो यार। हेर्नु न क्या क्लियर मौसम छ है। अनि मिठो घाम लागिरहेको छ, बेला बेलामा घाम पनि फेरि कहिलेकाहीँ चाहिँ हट्छ। अनि ठिकै छ है त, खानासाना खाइसक्यौँ हामीले। अनि त्यही हो, अब साथी निस्किन्छ, मेरो कपालहरू पनि सुक्नु लागिसक्यो। अनि त्यस पछाडि good to go. Yes guys, साथी पनि रेडी भइसक्यो। अनि जस्ट अब चाहिँ हामी कोटेश्वरमा जान लागेको। सुरुमा साथी अगाडि छ, म पछाडि ठ्याक्क आएर चाहिँ हामी ड्राइभमा जान लागेको। अनि मेन काम भनेको चाहिँ खासमा कपडा किन्न जाउँ कि भन्ने विचारले जान लागेको मैले होइन। अब त्यही हो, अस्ति कपडा त मैले अस्ति किनेको थिएँ, किन्नु त ब्याक टु ब्याक किनिरहेको थिएँ। अनि अस्ति गाउँ गएँ मैले, अनि टी सर्ट किनेको पनि भेनाजुलाई छोडिदिएर आउनु पऱ्यो क्या, त्यो कारणले गर्दा चाहिँ मैले गाउँबाट पनि लिएर आइनँ त्यति साह्रो। सो आज गएर किनौँ एकजोड भन्ने कुरा हो होइन, किनकि पैसा भएको बेलामा किनेपछि आनन्द हुन्छ नि त, फोकटमा सकिनु भन्दा त बरु कपडाहरू किनेको राम्रो हो नि त होइन। त्यही भएर चाहिँ हामी निस्किनु लागेको। सो काम चाहिँ मेरो हो, अनि अङ्कितलाई चाहिँ मैले साथी लिएर जानु लागेको है। अब त्यही हो, जाने एकजोड कपडा किन्ने, त्यस पछाडि घुम्न पनि गइन्छ होला सायद, बौद्ध जाने जस्तो कुरा गर्दै थियो साथीले है। नेक्स्ट के हुन्छ, मेरो जम्पी भएर हिँड्दा चाहिँ अब त्यही भएर डबल ए फर एभर। ओइ आज फोन चाहिँ राम्रोसँग है, फोन दिएको छु भिडियो बनाउन भरै लाग्दैन मलाई होइन त। फोन राम्रोसँग समाएन भने त खत्तम भइगयो नि हौ, नोक्सान हुन्छ 35,000को। त्यही भएर फोन चाहिँ राम्रोसँग समा भन्छु म, माया लाग्छ नि हौ आफ्नो फोनको यार, माया कति जो गरेको छ माया, कस्तो सपोर्ट मिलेर किनेको छु होइन। त्यही हो त गाइस, अब सिधै कोटेश्वर। यस गाइस, हामी चाहिँ आइपुगिसक्यो मैले कोटेश्वरमा। अनि जस्ट हाम्रो पसल भनेको यहीँ अगाडि हो, हामी जहिले जाने पसलमै जाने हो नि त भान्जा। ए साथीको चाहिँ हल्का चोट लागिरहेको छ, यसको बारेमा पनि कुरा गरौँ ल। अनि त्यही हो, साथीलाई चोट लाग्यो तर मलाई लागेन।
अब हाम्रो भान्जाकोमा हामी जान्छौँ है, अनि त्यस पछाडि कपडाहरू हेर्छौँ। आज त माया कसम नयाँ नयाँ ब्रान्ड जुन जुन आएको छ सब उठाइदिने हो, सब उठाइदिने हो, सब। फर्स्टवालै पसल हो यहाँको है। भान्जा खुसी हुन्छ होला हामी जाने बित्तिकै। तिम्रो यादमा बसेर तान्छु म त हुँदैछ तिनै हाई। ए त्यस्तो एकदम ब्याक टु ब्याक।
सो फाइनली हामी आइसक्यौँ हाम्रो दाइकोमा फेरि फेरि।
आज होइन महँगो महँगो बबाल बबाल कपडा चाहियो।
के छ अनि तपाईँको हालखबर? ठिक छ?
साथीले पनि भ्लगिङ हान्दैछ।
यस ल।
भ्लग गर्ने हो क्या हो?
ओइ ओइ बढी बोल्छस्, यता देखाउ न, बढी बोल्छस्,
के हो आमामा, नयाँ नयाँ के आयो? भान्जा बिर्सेको?
यता देखाएर, यता देखाएर बढी बोल्छस्, ठुलो कुरा गर्छस्, खान्छस् नि फेरि, विचार गर।
बोल्छु, गर्छु, खाए खामला लागो।
आज चाहिँ यस्तो यस्तो कपडा चाहिएको थिएँ होइन, बबाल बबाल नयाँ नयाँ आएको प्यान्ट बेस्ट बबाल बबाल निकाल्नु पऱ्यो, बबाल बबाल।
थाहा पाउनुभयो?
सो त्यही हो, हाम्रो जक्सनमा हामी आइपुगिसक्यौँ है हाम्रो मामाकोमा।
थाहा पाउनुभयो? कालोबाट मजा आउँछ ल, कालोबाट। कालो प्यान्ट, कालो प्यान्ट हिजो त एकदम झ्याउ भयो।
अब कपडा हेर्छौँ, तपाईँलाई पनि देखाउँछौँ।
भरे
साथी कस्तो ह्यान्डसम देखिरहेको छ यार, माया कसम यार, आम्बो ओभरै ह्यान्डसम देखिरहेको क्या, यस्तो ह्यान्डसम देखिरहेको छ कि माया कसम। तिमीलाई भने होइन हो, मलाई त्यहाँ ऐनामा हेरेर भनिरहेको छु क्या, यस्तो दामी देखिरहेको छ कि होइन। तर तिमी पनि ह्यान्डसम छौ होइन?
छोड्दै साथी
होइन, तर मैले चाहिँ मलाई ह्यान्डसम देखेको छु भन्नु किनकि यहाँ ऐनामा मैले हेरिरहेको थिएँ नि त साथी, नरिसाउन। अनि जस दोकान चाहिँ हाम्रै जस्तो भइरहेको, किनकि हाम्रो दाजु टी सर्टै रहन्छ भनेर टी सर्ट पनि किन्ने भनेको, टी सर्ट रहन्छ। तिमी साँच्ची लाउनु चाहिँ लगाएको, किन लगाएको तिमी?
के लगाएर हिँड्ने?
कसले तिर्छ पैसा,
पैसा
कसले तिर्छ भन्छ? हुन त उधारो पनि दिन्छ तिमी त यो दाइले, तर पैसा नभएको नजोस् न, म पो जोसिन आएको, तिमी किन म लुगा किन्न आएको।
नचिनेको मान्छे हो,
मैले यो टी सर्ट लिएँ नि होइन, यो टी सर्टहरू चेक गरेको, सेम टी सर्ट झिक्नु दाइ भनेर ऊ पनि त्यहाँ चेक गर्दैछ।
हो किनिदिने भने होइन,
दाम भ्याउँदैन नि साथी यार, यस्तो नभन न यार, काम छ, कति काम छ।
आउँछ नि त, आउँछ नि।
ए साहुजी हो तपाईँ? ए पठाइछ उसले, अर्को भाइ पठाइसकेको छ दाइले, खत्तम रहेछ मान्छे त यार। भर त भएकै मान्छे हामी होइन। अनि त्यो दाइ चाहिँ टी सर्ट लिन जानु भएको छ अगाडि। अनि जस्ट यसपालि चाहिँ यस्तो यस्तोवाला बक्सवाला प्यान्ट हेरेको। अब साथीले त जहिले नर्मलै लाउँछ, किनकि साथी नर्मल मान्छे हो, हेभी मान्छे भनेको मै आफै हो। साथी एकचोटि ठिक छ, पुग्यो भने किन्ने होला, टेन्सन नलिउ न। कस्तो देखिरहेको कमेन्ट गर्नु त, सेतो सेतो, तर यो सेतोको सबै ओभरै मन पऱ्यो कि पछाडि प्रिन्ट भएको भए चाहिँ बबालै हुन्थ्यो, प्रिन्ट रहन्छ। अब प्रिन्टवाला टी सर्टहरू लिन जानु भएको, let's see.
भान्जा जुत्ता लाऊ, जुत्ता किन खोलिराख्नु भनेको, प्याक गरौँ नि त।
ल ल ल ल, मलाई आएन। हाम्रो कपडा किन्ने काम चाहिँ टोटल्ली सकिसक्यो, किनेँ मैले, तर मैले मात्र होइन, यसपालि साथीलाई पनि किनिदिनु पर्ने हो। अब साथी हो नि त, त्यो जस्तो भए पनि जस्तो सुकै भए पनि साथी हो। अब अहिले साथीले अब हाँस्छ फेरि, हाँस्छ हाँस्छ फेरि,
यो हुन्छ भनेर नि
हाँस्छ फेरि, ल ल ल कि Thank you भन।
भन हाम्रो कुरा हो। Thank you, thank you.
यो र यो किन्ने यसलाई पनि अब मेरो साथी हो होइन, मनदेखि साथी सोध्छु, कुनै टाइम पैसा नहुँदा मलाई पनि किनिदियो।
छैन गरेको भने छैन भन भान्जा।
गरेको छु, गरेको छु, गरेको छु होइन। अनि त्यही हो, मैले किनेको चाहिँ टी सर्ट प्यान्ट किनेँ, दामी छ। अनि त्यही हो, जस्ट अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो। तिम्रो त दामी छ नि, पैसा तिर्दिनु म हो, दामी त तिमीलाई हाल्छौ नि। अनि टी सर्ट खोज्नु गएको यो र म बाहिरतिर ओभरै महँगो भनेर फर्केर आएको, 1600 अरे।
कति हो, कसरी हो?
यहाँनिर चाहिँ बरु अलिक घटाएर हुन्छ क्या। अनि भरे यहाँ आउँछ अरे। अनि हामीले नि हाम्रो कपडाहरू नि यहीँ छोडेको छौँ। अब हामी त्यहाँनिर घुम्न जाने हो नि त, अब मस्त हामी त्यहाँनिर घुम्न जान्छौँ। अनि त्यस पछाडि आएर कपडा लिएर जाने बेलामा टी सर्ट आयो भने टी सर्ट पनि लिएर जान्छौँ एउटा। तिमी पनि लान्छौ होला नि, अब आफूले किनेपछि तिमीलाई पनि किनिदिनु पर्ने होला।
यो सर के होइन?
पैसा अलिअलि आएको थियो, सकाइदिनु भयो केटोले, पैसा त देख्नै नहुने रहेछ।
ल ल ल, हामी ल अब गुड ल, सम्पत्ति
अब गुड डे हस्।
आउँदै गर्छु, सम्पत्ति यहीँ छ है।
त्यही छ ल।
साथी
हजुर आन्टी, हामी आउँछौँ ल।
भान्जा कहाँ जाने अब?
अब त्यहाँ त जानै पर्यो नि।
ए बालेन, बालेन सम्झौ है साथी, सम्झौ है भन्ने भन्दैछ है फेरि। भर्खर किनिदिएको पो हो त यार। सो यहाँ चलपल भइरहेको बजारतिर, हाम्रो आन्टी नि हुनुहुन्छ। ल जाउँ ल ल, अब हामीले अगाडितिर लाग्नुपर्ने हुन्छ। यहाँतिर अघि भर्खर टी सर्ट हेरेको कि ओभरै महँगो भन्छ यार, मा कसम ओभरै महँगो भन्छ यार साथी है। थेत्तेरिका हो, हामीलाई त्यो दाइले त्यहाँनिर 800-900मा दिने टी सर्ट होइन, सेम टी सर्ट त्यो जस्तो पनि राम्रो लाग्दैन, 1600 अरे, घटाएर 1500 1400, त्यहाँभन्दा त घट्दै घट्दैन। ल भयो छोडिदियो, हाम्रै भान्जा ठिक छ भनेर बरु भरे आउँछ अरे, भरे अप्सनमा लिने भनेर चाहिँ हिँडेको। अब के गर्नु, अब लियो त्यो ब्याक टु ब्याक आजभोलि कपडा किनिरहेको छु। खासमा मेरो कपडा किन्ने लाइक विचारै थिएन होइन।
मेरो पनि थिएन विचार, अब साथीले भनिहालेर चाहिँ
अनि पैसा हालिदिनु भएको थियो मलाई भेनाजुले, मेरो भेनाजुले।
यस्तो भयो क्या, अस्ति मैले गाउँ जाँदाखेरि भेनाजुलाई लिएर के अरे प्यान्ट पनि लिएर गएको थिएँ नि त साथी। अनि त्यस पछाडि मेरो टी सर्ट चाहिँ मैले भेनाजुलाई छोडिदिएँ, याद गर्नु एउटा टी सर्ट मैले भेनाजुलाई छोडिदिएन आएँ।
हो।
अनि भेनाजुले हल्का पैसा हालिदिनु भएको थियो, सालोको माया लाएर सालोको माया लाएर भेनाजुले पैसा हालिदियो, सालोको पैसा साथीको माया लाएर सक्यो।
ल किप वाचिङ है, यसको बारेमा जानु बाँकी छ।
ल त्यही है, अब हामी बालेन दाईकोमा जान्छौँ, सुरुमा हल्का खाजा खान्छौँ, अनि त्यस पछाडि अब घुमेर फर्किने त होला नि आज होइन साथी?
अब घुम्न नभएको
साथीले आज एकदम खतरा ट्रिटमेन्ट दिनुपर्ने छ मैले स्पेसल्ली, किनकि साथीको एकदम मोड अफ भइरहेको नि त, त्यही भएर मोड फ्रेस बनाउनु पर्छ। साथीलाई पनि खुसी बनाउनु पऱ्यो नि, आफ्नो मात्र खुसी हेरेर भएन। अनि त्यही कपाल बाँडिरहेको छु है, के अरे खोलिरहेको छु, किनकि कपाल अघि भएर नआएको नि त, त्यो कारणले गर्दा आज खोलेर हिँडिरहेको छु। जुत्ती देखिरहेको होला यार। चियर्स, चिया टाइम। बालेन दाईकोबाट चाहिँ हामी चिया खाएर निस्किसक्यौँ। अनि आजको प्लान चाहिँ खासमा बौद्ध जाने भन्ने प्लान थियो, तर अलिकति समय नपुग्ने भयो, किनकि घर फर्किनेलाई चाहिँ ढिला हुने भयो। त्यो कारणले गर्दा हाम्रो बौद्ध जाने प्लान चाहिँ क्यान्सल भयो आज। अनि जस्ट साथीले मलाई हिँडाएको हिँडाइछ, मा कहाँ हिँडाउनु लाग्यो केही थाहा छैन हो। खै टाइम लाग्छ हो, एकैछिन भनेर 5 मिनट।
आइसक्यो।
म तिर्थेँ त हो, इन्ड्राइभ म बोलाउँथेँ, म पैसा तिर्थेँ, ट्याक्सीमा जाने भए पनि म लिएर जान्थेँ, तर यसरी नहिँडाउ न।
5 मिनट हिँड्न लाग्यो नि, 5 मिनट
5 मिनट त हिँडिसक्यो साथी, तर 5 मिनट चाहिँ नभन भिडियोको अगाडि होइन।
छैन हिँडेको छ।
अनि खै अब के कुन ठाउँमा लिएर जानु रे?
महादेव स्थान
महादेव स्थान लिएर जान्छु भन्दैछ साथीले। अनि जानु लाग्यो, अब कति टाढा छ भन्ने कुरो थाहा भएन। त्यही हो, बौद्ध जाने प्लान चाहिँ क्यान्सल भयो। अझ समयले पनि त्यस्तै गर्यो। अब अर्को दिन चाहिँ एक दिन जानुपर्छ बौद्ध, मस्तमा फुल्ली इन्जोय हान्ने गरी जानुपर्ने हुन्छ होइन। अब आजलाई यहाँ महादेव स्थान जाने, त्यस पछाडि आउने, टी सर्ट आएको छ भने टी सर्ट लिने, अनि त्यस पछाडि रुम फर्किनेमा। तर मजा आइरहेछ है, दुईजना साथी साथी सेम ड्रेसमा होइन, मान्छेहरूलाई हेर्दाखेरि पनि दङ पर्छ क्या, ओहो मान।
एउटै टिचर।
साथीले कहाँ कहाँ लान लाग्यो भनेको, तर साथीले यहाँ मन्दिरमा लिएर आएको रहेछ। अब अरू ठाउँमा लिएर गएको भए त त्यस्तै, तर महादेव स्थान थान भन्ने बित्तिकै त महादेव स्थान कोटेश्वरको एकदम चर्चित ठाउँ रहेछ। जस कोटेश्वर नजिकै भएको महादेव स्थानमा चाहिँ हामी आइसक्यौँ। साथी त्यहाँनिर अघि त्यो लुगा किनिदिएको कि त्यो हेरे हेरेछ कस्तो देख्यो भनेर होला। अनि यहाँ ब्याकग्राउन्ड म्युजिक पनि आएर यहाँ बन्दै रहेछ, ब्याकग्राउन्ड म्युजिक र ब्याकग्राउन्ड साउन्ड होइन, सो ठिकै छ। अनि त्यही हो, महादेव स्थानले सबैजनालाई रक्षा गरून्। साथी यहाँ आऊ त, यहाँ के को मन्दिर रे? शिवको? महादेव, शिव, महादेव स्थान भएपछि मन्दिर चाहिँ के को हुन्छ?
महादेव स्थान। महादेव भनेपछि के हुन्छ?
शिव, शिव होइन, के हो त यार?
ल महादेव भनेको के हो? लाज लाग्यो आज त मलाई तिमीले।
थाहा नभएपछि भन्न पाइएन।
Big fan.
Mahadev
Thank you.
Subscriber.
आम्बो सब्सक्राइबर रे।
के अरे भन्नु
थाहा छैन भन न हौ।
मलाई थाहा छैन।
मलाई थाहा छैन, तिमीलाई सोधेको क्या मैले।
महादेव भनेको के हो?
महादेव भनेको शिव होइन?
अनि
अनि त्यही त भन्दैछु त अघिदेखि,
महादेव भनेको थाहा छैन है।
शिव।
अनि शिव भनेको महादेव,
अनि मैले अघिदेखि शिवको मूर्ति होला त भन्दैछु नि हौ, कहाँ छ मूर्ति चाहिँ भनेको मैले।
अनि महादेवको मन्दिर महादेव स्थान भनेपछि के को मूर्ति हुन्छ त?
कहाँ छ त? त्यही त कहाँ छ भनेको के, कहाँ छ देखाउ भनेर चाहिँ तिमीलाई बोलाएको देखाउनलाई।
कुन ठाउँ हो भन्यो तिमीले?
ठाउँ त मैले यो भने कि यो ठाउँ महादेव स्थान ठाउँ कोटेश्वरको चर्चित रहेछ भनेर मैले भने।
महादेव भनेपछि शिवको मन्दिर यहाँ छ नि मूर्ति।
महादेव स्थान थान भनेपछि मन्दिर हो मैले भने होइन, तर मन्दिर चाहिँ त्यो मूर्ति चाहिँ कहाँ छ त?
भन्यो। यहाँ छ नि, भित्र छ नि।
हो त्यो भनेको नि त हो साथी, तिमी पनि उल्टो नबनाउ न हो।
तर त्यसरी भनेर भन्छ।
सो अब हाम्रो शिवले सबैजनालाई रक्षा गरून्। साथीले के के भन्यो भने दिमाग खराब हो। अब तालाबन्दी लगाएको रहेछ होइन यतातिर, जस दर्शन गरियो मजा आयो। अब लाइटहरू पनि बब्बालै रहेछ। अब यहाँ त यसरी ताला लगाएको छ, अब त्यस्तो भने बाहिरबाट दर्शन गर्छौँ, हाम्रो लागि मात्र होइन तपाईँहरूको लागि पनि है। सो ठिकै छ। हजुर अँ रे 220। Thank you. अँ हो सिन्धुपाल्चोक। अँ सब्सक्राइबर भेटिन्छ। ल thank you यार, हेर्दै गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ है। ल thank you. भ्लगमा आइरहेछ नि, हाई गरिदेऊ न। अगाडि नै जान्छु हो, बोल्छु यार, नाम पनि सोध्छु हो। आम्बो ए फोनमा बिजी भयो फेरि। नाम के हो?
मेरो नाम रोहन दाई।
रोहन। उसको ल सब्सक्राइब गर है, ल सब्सक्राइब गर, ठ्याक्कै हेर्नुपर्छ भिडियो।
मेरो नाम समीर।
आज हामी नै कोटेश्वर आएको थियो, त्यही भएर घुम्न आएको है। ल गाउँतिर रेड 220 छ।
म तपाईँलाई चाहिँ गाउँतिर देखिरहेको हुन्थेँ कि यसो रेड स्टुडेन्ट छ नि त, भिडियोहरू हेरेर।
ल thank you है भाइ। ल यो भ्लग एक दुई दिनमा आउँछ यार, एक दुईवटा भ्लग पेन्डिङमै हुन्छ है। ल टेक केयर है केटा हो। मन्दिर घुमेर चाहिँ हामी ब्याक भइसक्यौँ अहिले हाम्रो कोटेश्वरमा। अन्त पछाडि कोटेश्वरकै मन्दिर घुमेको घुम्न चाहिँ देखाउँछु जस्तो लाग्यो होला, म देखाउँदिनँ हो, म किन देखाउने अरू मान्छेलाई। आम्मामा म मेरो क्यामेरा मलाई देखाइरहेको छु, केटीहरू लजाएर म मुख छोपेर हिँड्छ साथी, के भएको? म देखाउँदिनँ, किन देखाउनु?
खत्तम रहेछ, देखाउँछु जस्तो लाग्यो होला, म देखाउँदिनँ होइन, त्यही हो। अनि जस्तो यहाँ आयौँ, यहाँ आएर अब टी सर्ट आयो होला भन्ने भनेको बेलुका मात्र आउँछ अरे। हुन त हामी पनि बौद्ध घुम्न गएको भए बेलुकै हुन्थ्यो होइन। सो हाम्रो कपडा चाहिँ हामीले ल्याइसक्यौँ। अनि योसँग मेरो हल्का अघि झगडा पनि परिरहेको थियो। अब यसको र मेरो झगडा भनेको यस्तो यस्तै हुन्छ, यो कहिले यो रिसाउँछ कहिले म रिसाउँछु, झगडा परिहाल्छ साथीहरूमा, तर मिलिहालिन्छ होइन। यसो भइसक्यो, एउटा खोज न हौ। अनि त्यस पछाडि हामीले चाहिँ जस्ट इनड्राइभ बुक गर्न खोजिरहेको छौँ। यहाँबाट चाहिँ हामी जस्ट उता जानको लागि, रुम जानको लागि हतारमा छौँ है अलिकति। अनि उसको बाबुलाई पनि हस्पिटल लिएर गएको छ अरे, त्यो के के चेकअप यताउति गर्नको लागि उसको मम्मीहरूले। हामी भएको भए हामी लिएर जान्थ्यौँ, मम्मीहरू लिएर जानुभएको छ अरे। सो ठिकै छ है त। टी सर्ट आएको रहन्छ, एउटा स्याड कुरा भनेको टी सर्ट लिएर जाने भनेको टी सर्ट आएको रहन्छ साथी।
हामी नि होला यस्तो मान्छे।
किन नयाँ लुगा लगाएर पुरानो लुगा चाहिँ हामी हालेर हिँड्ने खालको मान्छे हो नि, फेरि मान्छे त कडा हो नि फेरि होइन साथी। तर यसपालि हामी दुईजनाले अस्ति आउँदाखेरि सेम किन नपाएन, यसपालि सेम किनेको छौँ। यो हेर्नु, हेलो भन्छ यो साला, हेर्दै हेर्दै खत्तम रहेछ यो मान्छे त लाम।
हेलो हेलो, त्यहाँ कोटेश्वरको पुलिस स्टेसन छेउमा,
ल इन्ड्राइभवालालाई बोलाउँदैछ केटोले।
कोटेश्वरको पुलिस स्टेसन छेउमा
ल ठिक छ है त। अब चाहिँ जस्तो हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
तपाईँ कहाँ हुनुहुन्छ?
अनि साथीले पनि हल्का त्यो हाम्रो लफडा परेको बारेमा अघि भिडियोमा भन्यो, साथीको डबलै परिवारको गएर हेर्नु होला के के लफडा भएको भनेर, किनकि उसकोमा एक्ज्याक्ट रूपमा हामीले भनेको छौँ होइन। अनि त्यही हो, हिजो चाहिँ एकदम लफडा पनि परेको थियो हाम्रो। ठिक छ, अब इनड्राइभ आउँछ त्यस पछाडि निस्किने। फाइनली गाइस हामी चाहिँ कोटेश्वरबाट आइसक्यौँ यता साथीको रुममा। तर कस्तो बाटोमा कस्तो ट्विस्ट भयो भने हामीले इनड्राइभ गरेको थियो होइन, इनड्राइभ गरेको बुक गरेकै मान्छे होला भनेर आयौँ, तर अर्को मान्छेसँग चढेर आइएछ यार। यहाँ त्यो त हामीलाई बोलायो, इनड्राइभ हो भनेर तिमीले सोधे होइन, बुक गरेको अन्त अँ भन्यो।
किन बोलाएको त्यसले चाहिँ हामीलाई?
त्यस पछाडि चढेर आएपछि यहाँसित तपाईँहरूले बुक गर्नुभयो होला, म त बुक गरेको मान्छे होइन र कस्तो खत्तम रहेछ यो मान्छे यार है।
कल गरिरहेको रहेछ मलाई।
सो आउनु चाहिँ आयो, पैसा पनि सही लियो आएको छौँ। अनि त्यही आइसक्यौँ, अब साथीकोमा छिर्नु लागेको, ट्याक्क लगाएर दुईजना एउटै फर्ममा। अम्बो साथीको इन्ट्री त अम्बो। के हुँदैछ भान्जा भान्जीहरू?
के हो, के भएको? अँ भन्छ
ए दाइसँग बोल्दै हो कि भान्जा भन्दैछ केटो। भतिज कस्तो छ? रुको ल। अर्चिता म्याम, ओ अर्चिता कहाँ गएछन् अर्चिताहरू?
मनोजहरू
ए भान्जो ठिक छ, दाइसँग बिजी रहेछ तिमी फेरि?
ठिक छ। एकछिन मम्मी खै अर्चिता, अर्चिता खै कहाँ
खै अर्चिताहरू पनि रहन्छ। अनि त्यस पछाडि मम्मीहरू पनि हल्का छोरासँग भनौँ न अङ्कितको दाइसँग बिजी रहेछ क्यार। के छ मनिष?
गरेको साथी? हजुर खोलेको छु कि अर्को के भन्छ, कनेक्ट हुन दिनुपर्छ नि।
होइन नि, यो गर्मीमा शीतल हुन्छ नि झन्। छोराले आज एउटा गिफ्ट हानिदिएको मैले लाएर वे साथी भन्नु थाल्यो, एउटा गिफ्ट हानिदिएको।
हेलो हेलो,
उसलाई पनि एउटा गिफ्ट हानिदिनु पाइन्छ।
अँ
आज ल्याइदिउँ कि भन्ने सोचेको उसलाई होइन, अब फेरि कस्तो लगाउँछ यसले होइन, यसले कस्तो लगाउँछ भनेर भोलितिर यसलाई लिएर जाने भनेर चाहिँ आज नलिकन आएको।
कसले भनेको, कसले भनेको? ए के को बात नहो, गर्न।
पैसा त ब्याक टु ब्याक आइरहेको नि फेरि। अझ बर्थडेमा गिफ्ट हानिदिन्छु भने डेन्जर सपिङै, कपाल काट्यो भने त सपिङै हानिदिन्छु भन्थ्यो। 5000 हालेको 5000 सकेको थाहा भएन यार। आन्टी 5000 हालिदिएको अघि भर्खर 5000 सकेको थाहा भएन।
त्यही भयो।
भएपछि लाउन मन लाग्छ। ठिक छ नि, नरिसाउन।
ए मेरो
खै तिम्रो हात देखाउ त। साथीको हात यस्तो भइरह। त्यो भनिहाल्यो नि, बिस्तारै भनौँ होला, अहिले मम्मीहरूको अन्न भनौँ होला। के हो ए ऊ हेर न ऊ। अँ यस्तो चाहिँ हुन्छ यो के को कारणले यस्तो हुन्छ भान्जा भन्नु त तिमी?
मोनिटाइज गरिसकेको भन्छ, मोनिटाइज गरिसकेको।
ल भान्जा बिजी छ, एकछिनमा भेटौँ ल। यस गाइज, अहिले चाहिँ रात परिसक्यो अनि बाहिरतिर निस्किने भनेको झन् यसो अब आज नयाँ कपडा पनि किनेर आएको थिएँ नि त, बाहिरतिर निस्क्यौँ यताउति घुम्न जाऊँ भनेको घुम्न पनि त्यस्तै त्यस्तै भयो। आए पछाडि चाहिँ अब साथीलाई अर्को फोन साथीलाई छोडिदिनु पऱ्यो, अब आफ्नो फोनमा पनि चार्जहरू गर्ने, एडिटिङको कामहरू यताउति गर्नुपर्ने कारणले बिजी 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 भयो। अनि प्लस अब साथीको चाहिँ भतिजको लागि आएको हो नि त। मेरो पनि मेन काम चाहिँ अब त्यति साह्रो केही थिएन काठमाडौँ आउनुको। त्यो भतिजको चाहिँ अब हेल्थको कारणले गर्दा हामीले यसो सक्दो सहयोग गर्नुपर्छ भनेर चाहिँ हामी आएको खासमा। अनि त्यही हो, त्यसको लागि चाहिँ हामीले आज पनि एकदम जोस जाँगर लगाएर सक्दो गरेका छौँ अङ्कितले र मैले होइन। अनि I hope अब छिटै हामीले गर्न लागेको काम पुरा हुन्छ होला होइन। हामीलाई चाहिँ लाइक पुरा भइसकेपछि राम्रोसँग भ्लगमा भन्ने भनेर अहिलेसम्म भनेको थिएनौँ होइन, भनेको पनि छैनौँ। तर खासमा भएको चाहिँ अङ्कितको भतिजलाई चाहिँ क्यान्सर भएको छ नि त, त्यो कारणले गर्दा चाहिँ त्यसको लागि हामीले हल्का यसो सहयोग गरेर चाहिँ यसो औषधि उपचारको लागि मद्दत पुगोस् भनेर चाहिँ हामीले गरेको, लाइभहरू यताउतिबाट गरेको खासमा होइन। अनि जो सहयोग गर्नेले पनि गरिरहनु भएको छ, thank you सहयोग गर्नेहरूलाई पनि। सायद भिडियो पनि हेर्नु भएको छ होला, सहयोग गर्नेहरूले भिडियो हेर्दै हुनुहुन्छ होला होइन।
अनि त्यही हो, अब भोलिको दिनमा नि राम्रो गर्नुपर्ने हुन्छ। सहयोगको लागि अरूलाई पनि हामीले गर्नै पर्ने हुन्छ। आफूलाई परेको बेलामा मात्र सहयोग भन्दा पनि अरूलाई परेको बेला पनि हामीले गर्नुपर्ने हुन्छ होइन। अनि अब नयाँ कपडा किनेको आज, अनि खोल्नै मन लागिरहेको छैन क्या माया कसम। मलाई मात्र यस्तो हो कि तपाईँलाई पनि यस्तो हुन्छ, यसो कमेन्ट पनि गर्नु होला होइन। खोल्नै मन लागिरहेको छैन। अनि जे होस्, अब आफूले किनेको बेलामा साथीलाई पनि एउटा भेस्ट किनिदिएँ मैले चाहिँ, पैसा आएको थियो त्यो कारणले गर्दा। अनि त्यही हो, मनिषलाई पनि ल्याइदिनु भनेको, तर अब मनिषले कस्तो लाउँछ भनेर हामीले ल्याएनौँ। अनि अब भयो भने मनिषलाई एक दुई दिनमा गएर चेकआउट गरिन्छ होला। अब बाँकी कुरा त्यस्तै हो, बिस्तारै बिस्तारै तपाईँलाई सबै कुरा थाहा हुन्छ। अब अङ्कितको भतिजको लागि भनेर लागि परिरहेछौँ। अहिले पनि उता केटाहरू लाइभहरू बसेर यताउति, हुन्छ नि, सरसहयोगको लागि कुरा गर्दैछन्। अनि म पनि भर्खरसम्म गर्दै थिएँ, अहिले चाहिँ म यसो भिडियो इन गरिदिन्छु भनेर यता आएको यो हाम्रो स्टोर रुममा। अनि त्यही हो, नयाँ नयाँ लुगा चाहिँ अब खोल्नै मन लाग्दैन, तर अब यो लाएर सुत्नु हुन्न किनकि बिग्रिन्छ। झन् सेतै कलरको छ क्या, तर मलाई चाहिँ पछाडि प्रिन्ट भएको छैन, तर अब अङ्कितले पनि सेम सेम लगाउँ भन्यो नि त, त्यो कारणले गर्दा पछाडि प्रिन्टहरू पनि छैन यसको। जे होस्, यसपालि चाहिँ फुल बाउलालाई हानिदिएको, कालो मान्छेको पनि हात नडरोस् भन्ने पनि विचार हुन्छ नि त, त्यो कारणले गर्दा। अनि त्यही हो, आजको भिडियो चाहिँ म यतैतिर इन्ड गरिदिन्छु। भिडियो के कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।